नमस्कार। विक्रम सम्वत 2082 साल वैशाखको 14 गते आइतबारको पावन दिनमा माता सम्मान दिवस यानि आमाको मुख हेर्ने दिन परेको छ। र यदि तपाईको माता हुनु हुँदैन, तपाईकी माता जीवित हुनुहुँदैन अथवा यो संसारलाई छोडेर परमधाम भगवानको प्यारो भइसक्नु भएको छ, अब तपाईले के गर्ने त? यो विशेष गरेर प्रस्तुति माता नहुनेहरूका लागि सम्बन्धित भएको कारणले गर्दा माता नहुने व्यक्तिहरूले अन्तिम समय हेर्नुहोला, के कसरी श्राद्ध आदि कार्यहरू गर्ने, श्राद्ध गर्न नसकिएपछि के कार्यहरू गर्ने, स्नानको महत्व के रहेको छ, देशमा हुनुहुन्छ देशभन्दा बाहिर हुनुहुन्छ, अब के गर्ने त, सम्पूर्ण विषयवस्तुहरू अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र तपाईले यो विषयवस्तु, यो प्रस्तुति कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला मित्रवर्गहरू। माताको ऋण जसरी देव ऋण, मनुष्य ऋण अनि पितृ अनि मातृ ऋण गरेर तीनवटा ऋणहरू रहने गर्दछन्। जसमध्ये देव ऋण यदि देवताहरूको अर्चनाहरू नगर्दाखेरि लाग्ने ऋणलाई देव ऋण भनिन्छ भने मनुष्य ऋण मनुष्य भएर जन्म लिइसकेपछि मनुष्यले गर्नुपर्ने कर्तव्यबाट विमुख भएर यदि मनुष्य भएर के गर्नुपर्छ भन्ने कुराहरू त्यो रहेन, चेतनशील पनि रहेन, एउटा पशु सोच रह्यो भने उसबाट मनुष्य ऋण लाग्दछ। र अनि रहन्छ अनि पितृ ऋण अनि मातृ ऋण। यदि पिताको सद्गतिको कामनाहरू यदि पुत्र भएर यदि गरेन भने, माताको यदि सद्गतिको कामना गरेन भने र जिउँदै छँदा लालन पालन गरेन भने र मरिसकेपछि श्रद्धा आदि कार्यहरू गरेन भने पितृ ऋणहरू लाग्ने गर्दछ अथवा मातृ ऋणहरू लाग्ने गर्दछ। यो मातृ ऋणहरूबाट निवृत्ति प्राप्तिको लागि यो दिन अथवा आमाको मुख हेर्ने दिन गरिएको कार्य पनि एकदम फलदायी अनि श्रेष्ठ मानिने गर्दछ। र औंसी तिथिलाई एक हिसाबले भन्ने हो भने औंसी तिथिलाई पितरहरूको तिथिको रूपमा पनि लिने गर्दछ अथवा पितृहरूका लागि खुसी प्रदान गर्ने, पितृहरूका लागि सेवा सत्कारहरू गर्ने, पितृहरूलाई तर्पण दान आदि गर्ने रूपहरूमा पनि विशेष गरेर हामीले औंसी तिथिहरूलाई लिने गर्दछौँ। र अब आमा नहुनेहरूका लागि त के गर्ने भने प्रातःकालीन समयमा स्नान आदि कार्यहरू गर्नुहोस्। सम्भव हुन्छ भने कुनै तीर्थहरूमा जानुहोस्, चाहे हरिद्वार होस्, चाहे गोकर्ण होस्, चाहे गंगासागर होस्, चाहे गंगोत्री होस्, चाहे यमुनोत्री होस्, चाहे ब्रह्मकपाली होस्, चाहे गयाजीमा होस्, यी ठाउँहरूमा गएर पवित्र स्नानहरू गर्नुहोस्। पवित्र स्नानहरू भनेको त्यो जलमा जुन गंगाजी रहेको छ त्यो गंगाजीमा थोरै जौ राख्नुहोस्, तिल राखेर यसो पूजा गर्नुहोस् अनि गएर पवित्र स्नानहरू गर्नुहोस्। पवित्र स्नान भनेको शरीरलाई आघात पुर्याएर नगर्नु अथवा शरीरलाई नमाड्नु, नमिचेर नै गरिने स्नानलाई पवित्र स्नान भनेर भनिन्छ। यो पवित्र स्नान गर्नुहोस्। सम्भव छ भने गंगाजी नदीहरूमा, ताल तलैयाहरूमा, पोखरीहरूमा नुहाउनुहोस्। यदि त्यो पनि सम्भव छैन भने आफ्नै घरको धारामा, नल्कामा उनै गंगा, यमुना, सरस्वती, काशी, कावेरी नाम गरिएका पवित्र गंगाजीहरू नदीहरूको नामलाई स्मरण गरेर स्नान गर्नुहोस्। स्नान गरिसकेपछि, स्नानबाट निवृत्ति भइसकेपछि सेता वस्त्रहरू लगाउनुहोस्, किनकि पितृकार्यहरू गर्दाखेरि कालो वस्त्र अनि रातो वस्त्र, निला वस्त्रहरूलाई विशेष गरेर निषेध गरिएको छ। त्यसै कारणले गर्दा लगाइसकेपछि सूर्यनारायणलाई जल चढाउनुहोस्। जल चढाउँदा त्यो जलमा अलिकति कालो तिल या सेतो तिल राख्नुहोस् र आफ्नी मातालाई स्मरण गर्दै त्यो जल सूर्यनारायणलाई अर्घ प्रदान गरिदिनुहोस्। हे कर्मका साक्षी भइरहेका हे सूर्यनारायण, म माताको लागि सम्झिँदै अथवा म माताको लागि यो जल म तपाईलाई अर्पण गर्दछु, मेरो माता समक्ष प्रदान गरिदिनु होला। हे पुख, हे खग, हे सूर्यनारायण, हे दिवाकर, हे प्रभाकर भनेर यसरी पुकार गर्नुहोस् अथवा भगवान सूर्यनारायणलाई स्मरण गर्नुहोस्। यो पवित्र कार्यहरू गरिसकेपछि तपाईले यो दिन विशेष गरेर नित्य रूपमा गरिरहेका देवताहरूको पूजा गर्नुभन्दा पहिले नै पितृहरूको दियो बाल्नुहोस्। दक्षिणाभिमुख अथवा दक्षिणवर्ती बनाएर, दक्षिणबाट उत्तराभिमुख बनाएर अथवा उत्तरदेखि दक्षिणाभिमुख बनाएर दीप प्रज्वलित गर्नुहोस् र आफ्नो माताको तस्बिर अनि फोटा रहेको छ भने फोटालाई अगाडि राख्नुहोस्। त्यही अगाडि एउटा अम्खोरामा शीतल जल, जसमा थोरै जौभन्दा पनि तिल राखेर, सेतो फुल राखेर, थोरै सखर अनि चिनीहरू राखेर त्यसमा एउटा मधुरतम बनाएर आफ्नो मातालाई स्मरण गरेर त्यही फोटाको अगाडि जलहरू राख्नुहोस् अथवा जलपात्रहरू राखिदिनुहोस्। र त्यो जलपात्र राखिसकेपछि गदाधर भगवानलाई स्मरण गर्नुहोस्। गयाय नमः, गदाधराय नमः भनेर जसरी भनिने गर्दछ त्यस्तै गरेर बत्तीमा गदाधर भगवान वासुदेवलाई यसो आँखा चिम्म गरेर बन्द गरेर स्मरण गर्नुहोस्। तपाई गयामा हुनुहुन्छ भने पनि उनी गयामा भएका गंगाजी र गयामा गएर वासुदेव भगवानलाई यसो स्मरण गर्नुहोस्।
र स्मरण गरिसकेपछि अनि थोरै जलहरू दान गर्नुहोस्। जलहरू आफ्नो माताको गोत्र, आफ्नो गोत्र लिएर माताको नाममा तिलन अथवा सतिल तोयञ्जल, सतिल तोया भनेर तस्मै सुधा तस्मै सुधा तस्मै सुधा भनेर दिदिनुहोस्। तस्मै सुधा तस्मै सुधा तस्मै सुधा भनेर माताको नाममा जलहरू अर्पण गरिदिनुहोस्, जलहरू दानहरू गरिदिनुहोस्। र त्यसपछि हामीले त जलपान गरेर मात्रै भएन, र जल खुवाइसकेपछि जल ग्रहण गर्नु भनेको आचमन गर्नु हो र त्यही अनुसार हामीले भोजन पात्रहरू बनाउनु, जसलाई हामीले सिधाको नामले पनि लिने गर्दछौँ, जसमा अखाद्य वस्तु नराख्नु होला। जसमा हामीले जसरी भोजनहरू बनाउँदाखेरि, तरकारीहरू बनाउँदाखेरि जुन जुन वस्तुहरू आवश्यक रहने गर्दछन् ती सम्पूर्ण चिजहरू बहुव्यञ्जनले युक्त भइरहेको सिद्धान्न पात्रलाई राखेर संकल्प गर्नुहोस्। हे मातृ, तपाईँ जुन रूपमा हुनुहुन्छ, देवताको रूपमा, पितृको रूपमा अथवा महायोगीको रूपमा, कस्तो अनि कुन रूपमा हुनुहुने हुन्छ, र म तपाईँलाई यो सिद्धान्न दानहरू गर्दैछु। मेरो भावबाट, मेरो भक्तिबाट प्रसन्नता प्राप्ति गरेर म माथि सदैव हजुरहरूको कृपा बनिरहेकोस् अथवा हे मातृ, म माथि हजुरहरूको कृपा कहिल्यै नछुटोस्। म जहाँ जहाँ जान्छु, मेरो जहाँ जहाँ बुद्धि विवेकहरू बिग्रिएर जान्छ त्यो ठाउँमा आएर मलाई मार्ग निर्देशन प्रदान गरिदिनु होला र यो सिद्धान्न दान, सिद्धान्न पात्रहरू ग्रहण गरेर तपाईँ प्रसन्न हुनुहोला भन्ने यो भाव लिएर सिद्धान्न पात्र र गुरुको हातमा लिएर दिदिने र पश्चात केही दक्षिणाहरू पनि दानहरू दिदिने। यो त थियो सामान्य घरको विधि भने यदि बाहिर हुनुहुन्छ, तीर्थहरूमा जानुभएको छ भने जौको पिण्डहरू बनाउनुहोस्। जौको पिण्ड बनाइसकेपछि बाहिरबाट कालो तिलहरू लगाएर एकदम गोलो बनाउनुहोस्, चिटिक्क परेको एउटा राम्रो बनाउनुहोस् र आफ्नो आँखा चिम्म गर्ने, आँखालाई बन्द गर्ने, गुरुलाई लगेर जानुभएको छ भने त अत्यन्त राम्रो भइहाल्यो। गुरुजीले सबै कुराहरू बताइदिनुहुन्छ, यसरी पिण्ड बनाउनुहोस्, मधुमह लगाउनुहोस्, घिउहरू लगाएर पिण्डहरू बनाउनुहोस् भनेर भनिदिनुहुन्छ। यदि गुरुजी लगेर यदि लग्नु भएको छैन भने पनि तपाईँले यो मैले भने विधि अनुसार हातमा लिएर पिण्डहरू बनाउनुहोस्। पिण्डमा अनि कालो तिलहरू वरिपरि राख्नुहोस् र आँखा हातमा लगेर आँखा चिम्म गर्नुहोस्, आँखा बन्द गर्नुहोस्। आफ्नो उनै सूर्यनारायण जस्तै तेज भएकी आफ्नी मातृ अनि आमाको अनुहारलाई स्मरण गर्नुहोस्। अनि मैले हे मातृ, म तपाईँलाई स्मरण गर्दै मैले यो जुन पिण्ड दिएको छु यो अक्षय फल प्राप्ति होस् अथवा सदैव हजुरहरूको तृप्ति होस् र मेरो कामनाहरू पूर्णतामा परिणत होस् र हजुरको सद्गति प्राप्ति होस् भनेर गङ्गाजीमा लिएर जलाइदिने अथवा त्यसलाई बगाइदिने। बगाए पश्चात आफ्नो शरीरतिर यसो जलका छिटाहरू लगाउनुहोस्, जलहरू त्यसैमा प्रदान गरिदिनुहोस् र यस्तो यदि कार्यहरू गर्नुभयो, गङ्गाजीको पूजन गरेर अन्तिममा आफ्नो मातृको लागि मार्ग निर्देशन गर्नको लागि दीपहरू प्रज्वलित गरिदिनुहोस्। यदि यी कार्यहरू यदि तपाईँले गर्नुभयो भने अवश्यमेव परलोक गएकी माताले पनि तपाईँलाई सदैव कहिल्यै पनि तपाईँलाई धनरहित, पुत्ररहित, विद्यारहित कहिल्यै पनि बनाउनु हुँदैन। तपाईँको घरमा धनधान्यले परिपूर्णता, सुख शान्ति समृद्धिहरू सदैव तपाईँको घरमा बर्सेर आउने गर्दछ। यी कुराहरू अवश्यमेव गर्नुहोला। जसले यी कुराहरू गर्दैन भने उसको जीवनमा अमङ्गलहरू, अकल्याणहरू, दुःख दारिद्र्य सदैव बनिरहनेछ भन्दै आजको यो विशेष गरेर माता तीर्थ औँसी विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।